साउन महिनाको सोमबार हिन्दू धर्म र संस्कार मान्ने विवाहित महिलाले आफ्नो अटल सौभाग्यका लागि व्रत बस्ने गर्दछन्। साउनमा बस्ने व्रतलाई विशेष मान्ने गरिएको छ। हुन त कुनै पनि खालको व्रत वा उपवासले स्वास्थ्यलाई फाइदा पुग्ने भएकाले कतिपयले हप्तामा एक दिन व्रत बस्ने प्रचलन समेत बढ्दै गएका छन्। व्रत बस्दा स्वास्थ्यलाई नै राम्रो गर्ने भएकाले हजारौं वर्षसम्म पनि यो प्रथा चलिआएको संस्कृतविदको भनाइ छ। संस्कृतविद एवं प्राध्यापक भवानी प्रसाद खतिवड़ाले भने,
सकेसम्म सात्विक अन्न भोजन गरेर चित्तलाई सात्विक बनाएर अनि सात्विक विचारका साथ बस्नु नै व्रत हो। त्यसकारण यो श्रावण महिनामा पनि पवित्र विचार गरेर बाह्रै महिना पवित्र विचारका साथ शुद्ध विचारका साथ बस्न सम्भव नभए कमसेकम एक महिना भगवान शिवका शरणमा परेर भगवान शिवको विचार चिन्तन गर्दै शुद्ध विचार पवित्र विचारका साथ बस्नुपर्छ भनेर हाम्रा पूर्वाचार्यहरूले यो विधान यो नियम बनाइदिनु भएको हो।
हिन्दू धर्ममा साउन महिनालाई धर्म कर्मको महिना भनिन्छ। यो महिनामा व्रत, दान, पूजा पाठ आदि गर्दा धेरै गुणा बढी फल प्राप्त हुन्छ भन्ने विश्वास रहिआएको छ। पुराणहरूमा मुख्य तीन थरी व्रतलाई विशेष महत्व दिएको पाइन्छ। ती हुन् साउने सोमबार, 16 सोमबार एवं सोमप्रदोष। सोमबारको व्रत विधि पनि अन्य व्रत जस्तै हुन्छ। यो व्रत सूर्योदयदेखि प्रारम्भ भएर तेस्रो पहरसम्म बसिन्छ। दिनको तेस्रो पहर अर्थात् करिब 3 बजेतिर शिवजीको पूजा गरी कथा सुन्नुपर्छ। व्रत बसेको दिन बेलुका एकपटक सात्विक भोजन गर्नुपर्दछ। तर पछिल्लो समय भने रीतिरिवाजमा नयाँपन आए जस्तै धर्म कर्ममा पनि तडक भडक बढी हुन थालेको पण्डित अच्युत प्रसाद पौडेलको भनाइ छ। उनी भन्छन्,
पछिल्लो समय चाहिँ अब अलिकति फेसन जस्तो शास्त्रीय रौनकतालाई चाहिँ अलिकति भुलेको हो कि अथवा सौन्दर्यप्रति बढी आकर्षित भएको हो कि अथवा अतीतको शिवको जुन एउटा अर्ग्यानिक भन्दा पनि अलिकति नक्कल झक्कल बढी र अलिकति रसिकपना बढी फेसन, अनि अब व्रत बसेको छ खानामा पनि ऐपछि भन्दा अलिक बढी जस्तो, अनि मन्दिर गएको छ अनि दुर्वाच्य पनि बोल्ने, अलिक क्रोध पनि गर्ने, अलिक बढी स्वतन्त्रता हो कि जस्तो लाग्छ।
श्रावण महिना भगवान शिवको प्रिय महिना भनेर पनि चिनिन्छ। यस महिनामा परापूर्व कालदेखि महिलाले भगवान शिवको पूजा आराधना गरी साउने सोमबारको व्रत बस्ने गर्दछन्। सोमबारको व्रत बसेमा आइपरेका कठिन समस्याबाट मुक्ति पाइन्छ भन्ने विश्वास पनि छ। तर पछिल्लो समयमा सोमबारको व्रतमा पनि देखावटी हुन थालेको भन्दै आलोचना समेत हुने गरेको छ। तर नयाँ पिँढीले धार्मिक संस्कार वा परम्परा मान्नका लागि पारिवारिक माहौल अनुसार आफूलाई ढाल्ने गरेका छन्। काठमाडौँको चावहिल निवासी एलिना केसी भन्छिन्,
श्रावणको व्रत धार्मिक, सांस्कृतिक र नैतिक दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ हाम्रो नेपाली समाजमा। भगवान शिवको आराधनासँग जोडिएको यो व्रतले मन र आत्मालाई पनि शुद्ध बनाउने विश्वास एकदमै छ। किनभने मैले त्यो बच्चैदेखि हाम्रो दिदी आमाहरूले व्रत बसिरहेको देखिरहेको र मैले पनि 5-6 वर्ष नै भइसक्यो व्रत लिन थालेको।
शास्त्रमा साउनलाई मासोत्तम मास अर्थात् सबैभन्दा उत्तम महिना भनिएको पाइन्छ। साउनको सुरुको दिन अर्थात् संक्रान्तिलाई विशेष महत्व दिएको पाइन्छ, किनभने यसै दिनदेखि सूर्य दक्षिणायन हुन्छ र दिन छोटा अनि रात लामा हुन थाल्छन्, जुन क्रम माघे संक्रान्तिसम्म रहन्छ। ज्योतिष विज्ञानका अनुसार साउन अर्थात् श्रावण महिनाको पूर्णिमाका दिन आकाशमा श्रवण नक्षत्रको योग निर्माण हुन्छ। त्यस्तै सर्वत्र हरियाली, रंगी बिरंगी फूल, सप्तरंगी इन्द्रेणीको मौसम भएकाले महिलाहरू रंगीचंगी पहिरनमा सजिने गर्दछन्। साउनको महिनामा हरियो, रातो र पहेँलो रङको संयोजन मिलाएर चुरा लगाई हातमा मेहेन्दी लगाउने प्रचलन पनि बढेको छ। साउनको परम्परा र संस्कारबारे समाजशास्त्री शोभा ढुङ्गानाले भनिन्,
समाज र धर्म चाहिँ एक आपसमा जोडिएको अङ्ग हो। शिव पुराणमा पनि शिवको भक्ति गर्नाले आफ्नो मनोकांक्षा पुरा हुन्छन् भनेर भनेको छ। साउनको सोमबार बसेर अनि पतिको आयु, उसका इच्छा, स्वस्थ शरीर, निरोगी शरीर भन्नुहुन्छ भनेको छ। अभिभावकहरूले आफ्नो मनोकांक्षा वर पाइन्छ भनेको छ। तर घरमा व्रत बस्नुमा आयु बढ्ने पनि होइन। तर अहिले आएको छ फास्टिङको, डाक्टरहरूले पनि एक दिन एक छाक खानु भन्दाखेरि फलफुलहरू, पानीहरू।
साउनमा लगाइने तीनवटा रङहरूमध्ये हरियो रङलाई प्रेम र वातावरण, रातो रङलाई सौभाग्य र पहेँलोलाई पवित्रताको प्रतीक मानिन्छ र यही धार्मिक प्रसङ्गलाई आधार मानेर नेपाली हिन्दू नारीहरूले यो महिनामा सौभाग्य, पतिको दीर्घायु र पारिवारिक समृद्धिको प्रतीकका रूपमा मनाउने गर्दछन्। तर लैङ्गिक समानताका दृष्टिकोणका पक्षधर कतिपयले साउन महिनाको व्रत र उपवाससँगै जोडिएको प्रचलनमाथि प्रश्न पनि उठाउने गरेका छन्। उनीहरूको बुझाइमा व्रत बसेर पतिको दीर्घायुको कामना गर्नु पितृसत्तात्मक सोचको एउटा उदाहरण हो। यद्यपि यस किसिमका पर्वमा हुने भड्किलो तडक भडक तथा विकृति विसङ्गतिबाट मुक्त भएर स्वेच्छा अनुसार पर्वलाई अनुसरण गरेमा सकारात्मक सन्देश जाने थियो कि। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।